कीर्तिपुरमा माओवादीको अवस्था अब सङ्गठनको हिसाबमा अलिकति पहिलाको उस हेर्दाखेरिमा अलिक कमजोरी हो, तर अहिले यसपालि के भनेदेखि सबै माओवादी, पुराना माओवादीहरू एक ठाउँमा जुटिएको छ, यो एउटा राम्रो कुरा भयो। त्यस्तै गरेर अन्य समाजवादीका पार्टीका पनि एकै ठाउँमा जुट्ने काम कार्य भइरहेको छ अरू दलहरूले पनि।
पनि अरू दलहरूले पनि तपाईँलाई सघाउँदैछ,
र मेरो व्यक्तिगत रूपमा हेर्ने हो भनेदेखि मैले पहिला पनि दिएको थियो र हाम्रो पार्टीको अलिकति टेक्निकल मिस्टेकले अलि पहिला हार्नु पर्यो, तर यसपालि चाहिँ त्यो कुरा गल्ती दोहोरिँदैन र सचिसकेको छ। यस हिसाबमा म चाहिँ कीर्तिपुरलाई एउटा नयाँ दिशा दिने हिसाबमा, परिवर्तन ल्याउने हिसाबमा मैले अहिले चुनावमा होमिएको छु र मसँग थुप्रै अनुभवहरू र मैले सामाजिक क्षेत्रमा गरेका कामहरूले गर्दाखेरि मेरो पोजिसन राम्रो छ भन्ने कुरा मलाई लाग्छ र अन्य उम्मेदवारहरूभन्दा म चाहिँ आफूलाई बढी पहिलो ठानेको छु।
बलियो ठान्नु भएको छ। छिटपुट कति जति दलले तपाईँलाई सघाउने देख्नु भएको छ अहिलेसम्म? यसो हेर्दाखेरि माओवादीको पनि पुराना घटकहरू कतिवटा घटकले तपाईँलाई समर्थन गर्दैछ, त्यो सँगसँगै एकीकृत समाजवादी त छँदैछ, उहाँले त अहिलेसम्म उम्मेदवार नदिएको भन्नुको मतलब माओवादीले नै सघाउने भन्ने छ।
अब अहिले भनेको जसपा सर्व के अरे यो
रास्वपाको के छ? एकीकृत समाजवादी।
एकीकृत समाजवादी छ, त्यस्तै अब माओवादीको अब विप्लव लगायत अहिले जुन बाहिरिएका छन् उनीहरू सबै एक ठाउँमा जुटिएको छ,
सबैले तपाईँलाई सघाउने लगभग सहमति, आन्तरिक सहमति भइसक्यो, सहमति नै भइसक्यो।
अहिले भइसकेको छ।
त्योबाट चाहिँ कति मतदाता तानिन्छ जस्तो लाग्छ यसो अङ्कगणित हेर्दाखेरि?
त्यो मतदाता भन्दा पनि त्यो जुन एकताको जुन प्रतीक छ त्यसले चाहिँ ठुलै एउटा हिम जान्छ भन्ने मलाई लाग्छ। केन्द्रीय स्तरमै हो भने देशकै स्तरमा हेर्दाखेरि 18 महिना माओवादी सत्तामा बस्दाखेरि जुन उसले गरेका कामहरूमा खोट लाउने ठाउँहरू नभएको अवस्था र भ्रष्टाचार मुक्त र सुशासनको लागि जुन माओवादीले नेतृत्व गर्यो त्यो एउटा राम्रो पक्ष मैले ठानेको छु। अर्को भनेको कीर्तिपुरमा भन्ने हो भनेदेखि एमालेको पनि सत्ता हेरियो जनताले स्थानीय सरकारमा, काङ्ग्रेसको पनि हेरियो, तर चित्त बुझ्दो जनताले पाएको छैन र अहिले चाहिँ पालो माओवादीकै हो र माओवादीकै सत्ता कस्तो हुन्छ भन्ने हेर्न चाहेका छन्।
काङ्ग्रेसको पनि हेरियो।
र मैले के भनेदेखि यो एउटा नमुना नगरको रूपमा सुशासनको नमुना मोडेल देखाउने मैले बाचा गरेको छु। यस हिसाबमा अहिले मेरो पोजिसन राम्रो भन्ने मैले यसमा।
पालो देला कि नदेला जस्तो लाग्छ त अहिलेसम्म यसो हेर्दाखेरि?
हजुर, कस्तो?
केही पालो केही माहौल देखेर नै उम्मेदवार बन्नुभएको होला अथवा नत्र अथवा पार्टी
अब त्यो त म पहिला पनि भएको हो र मैले चाहिँ कीर्तिपुरलाई एउटा नमुना, सुशासनको नमुना र विकासको मोडेल रूपमा दिन्छु, दिन सक्छु भन्ने मलाई लाग्छ। त्यही हिसाबमा मैले
पहिला 4000 अराउन्ड मत पाउनु भएको थियो, योपटक कति जति एभरेज कति, योपटकको कति अपेक्षा गर्नुभएको छ?
4100 भनौँ न, यसपालि त 60,000को अपेक्षा गरेको 60,000 भएपछि जित्छ भनौँ।
जित्ने के के उठाउनु भएको छ त मतदातामा जाँदै गर्दाखेरि?
अब
एजेन्डाहरू के के बनाउनु भएको छ? माओवादीको पालो भन्दै गर्दा यसअघि गरेका नेतृत्वहरूले कहाँनिर उहाँहरू चुकेको छ, त्यो चाहिँ तपाईँको लागि फाइदा हुनसक्छ कि त्यही भन्नुभएको?
पहिला सुशासन पाएको थिएन, जहाँ गए पनि वडामा नगरपालिकामा गए पनि जनतालाई सहज रूपमा त्यहाँ जान पाएको थिएन। यो कुरामा मैले चिर्ने गरेको छु। यहाँ कीर्तिपुरमा परापूर्वकालदेखि बस्दै आएका स्ववासी जग्गाको समाधान भएको छैन, त्यो प्रयास म गरिरहेको छु। र मैले चाहिँ जनताहरूको लागि पनि अहिले सरसफाइ सम्बन्धी जुन समस्या छ त्यसमा मैले विशेष जोड दिइरहेको छु। यो काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँमा निःशुल्क फोहोर म्यानेजमेन्ट हुन्छ, तर कीर्तिपुरमा कहीँ 200, कहीँ 300, कहीँ 500, कहीँ 600 पैसा उठाइरहेको छ। त्यो कुरा मैले चाहिँ नलिने, निःशुल्क गर्ने भन्ने कुरा मैले ल्याएको छु। त्यस्तै गरेर अब यो गेटैमा तपाईँले देख्नुभयो होला, त्यो खेलकुद लथालिङ्ग मैदान लथालिङ्ग भइरहेछ, त्यसलाई मैले के भनेदेखि प्राथमिकता दिएर त्यसलाई समाधान गर्ने, त्यसलाई व्यवस्थित गर्न खोजिएको छु। त्यसबाहेक अब न्यूनतम विद्युत, पानी यिनीहरूलाई होइन निःशुल्क गर्ने मैले सोच बनाएको छु। खानेपानीको जुन कीर्तिपुरमा धेरै समस्या छ, त्यो अहिले त्यसलाई व्यवस्थित रूपमा लाने भन्ने मैले सोच बनाएको छु। नगरभित्र सम्पूर्ण यातायातको सञ्जाल बनाउने र बाटोघाटो सुधारेर कीर्तिपुरभरि यातायातको सञ्जाल ले जोड्ने भन्ने मैले योजना बनाएको छु। कीर्तिपुरको अब टुरिज्म विकासको लागि होइन यसको एउटा खाता समेत बनाएर त्यसलाई विकास गर्ने मोडल यो टुरिज्म सूचना केन्द्रलाई व्यवस्थित गर्ने मैले एउटा सोच बनाएको छु। यहाँ स्वास्थ्यको एउटा वीर विष्णुदेवी अस्पताल भन्ने छ, तर के भनेदेखि अस्पताल नाउँ मात्र छ। त्यो विष्णुदेवी अस्पताललाई कमसेकम 25 शैय्याको गराएर त्यो प्रत्येक वडा वडामा नगर क्लिनिकहरूलाई व्यवस्थित गरेर स्वास्थ्य सेवा जनतामा पुर्याउने मैले सोच बनाएको छु। र स्थानीय उत्पादनलाई एउटा ब्रान्डिङ गर्ने पनि मैले सोच बनाएको छु। यसको लागि पहल कदमी गर्ने मैले उस गरेको छु। त्यस्तै गरेर अब त्रिवी, हाम्रो कीर्तिपुर र त्रिवीको एउटा पहिलादेखिको सम्बन्ध छ अथवा विरोधाभास दुवै छ त्यहाँ, त्यसलाई समन्वय गरेर त्रिवी र कीर्तिपुरको बिचमा समन्वय गरेर सम्बन्ध जोड्ने, साथसाथै त्रिवीमा हरेक फ्याकल्टीहरूमा हरेक ठाउँमा कीर्तिपुरको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा मैले त्यसलाई आवाज उठाउने भन्ने मैले सोचेको छु। किनभनेदेखि सबै ठाउँमा युनिभर्सिटीहरूमा स्थानीय प्रतिनिधित्व हुन्छ, तर टियुमा हाम्रो प्रतिनिधित्व केही पनि छैन। त्यसलाई मैले जोड्ने कोसिस गर्ने योजना बनाएको छु। अब अहिले विद्युतीय तारहरू, यो केबुल कारहरू यताउता जुन अहिले लथालिङ्ग छ, त्यो लथालिङ्गलाई सफा गर्ने र कमसेकम मेन मेन ठाउँमा सिसी क्यामेरा जोड्ने योजना बनाएको छु। साथसाथै मेन मेरो चाहिँ सुशासन, कीर्तिपुर नगरपालिकाभित्र सुशासन को स्थापना गर्ने र कोही कसैलाई पनि के भनेदेखि कति दिनमा जुन सेवा दिनुपर्ने हो त्यो निश्चित दिनभित्र गर्नुपर्ने, भएन भनेदेखि त्यसको स्पष्टीकरण लिने र अथवा त्यसलाई कसैले त्यस कुरा आएन भनेदेखि त्यसको रिपोर्टिङ हामीले सूचना पाती के अरे हाम्रो उजुरी पाती राखेर त्यो सङ्कलन गरेर सबैको समस्या समाधान गर्ने मैले सोच बनाएको छु।
यो एजेन्डाहरू बोकेर जनतामा जाँदै गर्दाखेरि चाहिँ अरू उम्मेदवार अथवा यसअघि निर्वाचित भएकाहरूको पनि लगभग यस्तै यस्तै एजेन्डाहरू नै छन्। समग्रतामा हेर्ने हो भने यिनै विषयहरू उठान हुने गर्छ। यही एजेन्डा बोकेर जाँदै गर्दाखेरि जनताले पत्याउला जस्तो लाग्छ
यो पहिलाको गर्दाखेरिको भन्ने बेलामा भन्यो, तर व्यवहारमा लागू गर्न सकिएन।
कीर्तिपुरवासीले?
कतिपय अब यहाँ ठेकदारहरूले पो नगरपालिका चलाएको जस्तो भान पनि जनतालाई अलिअलि परिरहेको थियो। यी कुराहरू म तोड्न चाहन्छु र हरेक उसमा चाहिँ सर्वदलीय रूपमा अथवा सर्वपक्षीय मैले चाहिँ कुनै योजना बनाउँदाखेरि, समितिहरू बनाउँदाखेरि नगरपालिकाको कुनै पनि समितिहरूमा त्यो सर्वदलीय पक्ष मैले समावेश गरेर ट्रान्सप्यारेन्स गर्ने मैले सोच बनाएको छु।
के कारणले चाहिँ पत्याउला जस्तो लाग्छ तपाईँलाई नगरवासीले?
नगरवासीले मलाई पत्याउने त मेरो पुरानो इतिहासहरू छ। मैले कीर्तिपुरमा 30-40 वर्ष अगाडिदेखि मैले सामाजिक सेवामा लागिरहेको, कीर्तिपुरको खानेपानी बृहत खानेपानी योजना मैले नै नेतृत्व गरेर वास्तवमा यहाँ त्यो सिम जवाइडबाट पानी ल्याएर धेरै पानीको समस्या थियो यहाँ त्यस बेला, त्यसलाई मैले नै ल्याएको छु। अब कीर्तिपुर यातायातको धेरै समस्या हुँदाखेरि त्यसको म संस्थापक अध्यक्ष मैले नै ल्याएको, यस्तै अब शहीद स्मारक कलेज, मङ्गल कलेज, मङ्गल स्कुल र अन्य शैक्षिक संस्थाहरूमा मैले धेरै नेतृत्व गरेको छु। त्यसबेला हाम्रो सङ्गठन अलिकति कमजोर छ भनेर र त्यसमा पनि हामीले अलिकति टेक्निकल्ली मिस्टेक गऱ्यौँ। दुई तिनवटा वडामा र हाम्रो अरूलाई छोडिदियौँ, किनभनेदेखि अरूले सहयोग गर्ने उसमा तर सहयोग भएन के। र पछि हुइम के भयो भनेदेखि नेपाली त्यस बेला एमालेको सत्ता थियो, एमालेलाई जनताहरूलाई अलिकति विश्वास नभइरहेको अवस्थामा एमाले हराउ उसमा गयो र ल माओवादीलाई दिँदाखेरि अलिक जित्ला जस्तो भएन भन्ने खालको जनतामा पर्यो र एउटा त्यो भयो।
कङ्ग्रेसले तपाईँलाई भोट हालेको
अर्को अब नेपाली काङ्ग्रेसले त्यो पहिला मेरो राम्रै थियो, त्यो 48 घन्टाको भित्र धेरै पैसा यताउता खेल गर्यो, त्यो कुरा हामीले रोक्न सकिएनौँ। र जुन हुइम त्यसमा गइरहेको थियो त्यो हामीले माओवादीलाई दिँदाखेरि जित्दैन कि भन्ने खालको मान्छेहरूमा शङ्का परेर एमाले हराउने उसमा लाग्दाखेरि कतिपय एमालेको विद्रोहीहरूले पनि काङ्ग्रेसलाई भोट दियो, काङ्ग्रेसहरू विरोध गर्नेहरूले पनि दियो। इभन हाम्रो माओवादीका साथीहरू पनि कतिपयलाई ल अब यो एमालेलाई हराउनको लागि अब माओवादीलाई दिएर नहुने जस्तो देखियो भनेर त्यता पनि गएको पायो। यसपालि त्यो जानेन भन्ने कुरा त अब काङ्ग्रेस एमाले सत्तामा छ, उनीहरूको चाहिँ बदनाम भइरहेको छ होइन। यहाँको यो एमालेलाई जग्गा दान दिएको लगायत अहिले विभिन्न एमाले काङ्ग्रेसका विभिन्न काण्डहरूमा मुछिरहेको र सरकारले त्यसलाई बचाउन खोजिरहेको छ त्यस्तालाई पनि अब हाम्रो विद्युतको उसमा कुलमान सिंह जस्तो राम्रो व्यक्तिलाई पनि अब हटाउन खोजिरहेको छ। त्यस अवस्थामा जनता धेरै रुष्ट छन् यो सरकारसँग, एमाले र काङ्ग्रेससँग। त्यसमा अहिले चाहिँ माओवादीमा त्यो छैन। त्यसले गर्दाखेरि जनताले मलाई भोट दिन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
भनेको सरकारको जुन सरकारप्रतिको असन्तुष्टि छ त्यसको फाइदा तपाईँहरूलाई आउँछ भन्ने हो।
म त्यो पनि एउटा हो।
कति छ यहाँको मतदाताको अङ्कगणित कस्तो पाउनु भएको छ समग्रमा अहिलेसम्म हेर्दाखेरि चाहिँ?
अब यहाँ करिब 31,000 जति मतदाताहरू छन्, तर अब भोट त
त्योभन्दा पनि माओवादीको सोलमा यसो हेर्दाखेरि चाहिँ हामी कति कति छौँ जो
माओवादीको त पहिला के भनेदेखि माओवादीको यो ठाउँमा राम्रै थियो, 64 सालमा उसमा आएकै भयो। त्यस हिसाबमा त्योभन्दा अगाडि अझ माओवादीहरू नफुटेको अवस्थामा धेरै राम्रो थियो र फुट्ने क्रममा हाम्रो अलिकति खस्कँदै गइरहेको थियो। अहिले एक ठाउँमा जुटिएको छ। त्यो एक ठाउँमा जुटिएको एउटा आधार पनि म जित्छु भन्ने कुरा भयो। साथसाथै अब मलाई के भनेदेखि मान्छेले एउटा क्लिन मान्छेको रूपमा लिएको छ। मेरो विरोधमा औँला उठाउने, मैले काम गरेको ठाउँमा, मैले गरेको ठाउँमा मलाई औँला उठाउने मान्छे कोही छैन। इभिन काङ्ग्रेससँग सोधे पनि यसले यो बिगार्यो भनेर भन्दैन, एमालेका साथीहरूसँग सोध्यो भने यसले यो बिगार्यो, यसले यो बदमास गरेको छ भन्ने मलाई औँला उठाउने ठाउँ छैन। मात्र उनीहरू के भनेदेखि माओवादीहरूको पार्टी को सङ्गठन छैन, पहिला माओवादीहरूले यो बिगारेको थियो, अब यो यसको पार्टी यदि स्वतन्त्रबाट उठेको भए शिवशरण स्वतः जित्ने थियो भन्थ्यो मलाई। तर मैले के भनेदेखि म पहिल्यैदेखि माओवादी हो, बाहिर आउने नआउने एउटा कुरा हो। म चाहिँ 37-38 सालदेखि म चाहिँ चौथो महाधिवेशनको कीर्तिपुर एरिया कमिटी हो, जब सदस्य हो, जब म चाहिँ जागिर खाने क्रममा बाहिर गइसकेपछि मैले भूगोलसँग छोडेर बुद्धिजीवी सङ्गठन, त्यस्तै गरेर अब प्राध्यापक सङ्गठन, मानव अधिकार, नागरिक सरकार आन्दोलन, यस्तोमा म इन्भल्भ भइरहेको व्यक्ति हो।
भनेको अरू मतदाताहरूले पनि तपाईँलाई पत्याउँछ भन्नेमा आशावादी हुनुहुन्छ।
मलाई भन्छ अहिले पनि म नागरिक सरकार केन्द्रको संयोजकै छु कीर्तिपुरको।